नेपालका युवा क्रिकेटर सन्दीप लामिछाने अन्तर्राष्ट्रिय फ्रेन्चाइजी प्रतियोगिताका अनिवार्य सदस्य बनिसकेका छन्। भर्खरै सार्वजनिक एक नतिजाअनुसार सन्दीप लामिछाने सबैभन्दा बढी क्लब र देशबाट खेल्ने खेलाडी बनिसकेका छन्। 8 देश र 7 क्लबबाट खेलिसकेका Sandeep Lamichhane Indian Premier League IPL खेल्ने पहिलो नेपाली क्रिकेटर हुन्। यसरी उमेर समूह हुँदै नेपाल राष्ट्रिय टिमका सदस्य बनेका सन्दीप लामिछानेले भर्खरै 6 करोड मूल्यमा काठमाडौँको बुढानीलकण्ठमा घर किनेको बताइएको छ। छोटो समयमा नै नेपाली क्रिकेट टिमका चर्चित तथा महत्त्वपूर्ण खेलाडी बन्न सफल सन्दीप लामिछानेले आफ्नो प्रदर्शन र बलिङको मद्दतले नेपालको नाम थुप्रै पटक उँचो पारिसकेका छन्। सन्दीप लामिछानेले अहिलेसम्म आबद्ध भएका लिगमा उनको आम्दानी यस्तो रहेको थियो। 2018 अप्रिल आइपिएल भारत 28,000 अमेरिकी डलर यानि कि 20 लाख भारु। 2018 जुन ग्लोबल T20 Canada 40,000 अमेरिकी डलर। 2018 अगस्त Caribbean Premier League West Indies 5,000 अमेरिकी डलर। 2018 अक्टोबर अफगानिस्तान प्रिमियर लिग 15,000 अमेरिकी डलर। 2018 नोभेम्बर T20 league UAE 30,000 अमेरिकी डलर। 2018 डिसेम्बर BBL Australia 60,000 अमेरिकी डलर। 2019 जनवरी BPL Bangladesh 60,000 अमेरिकी डलर। 2019 फेब्रुअरी PSL Pakistan 50,000 अमेरिकी डलर। 2019 मार्च IPL Bharat 28,000 अमेरिकी डलर यानि कि 20 लाख भारु। 2019 अगस्त ग्लोबल T20 Canada 60,000 अमेरिकी डलर। 2019 September Caribbean Premier League West Indies 70,000 अमेरिकी डलर। त्यसैगरी 2019 नोभेम्बर T20 league UAE 45,000 अमेरिकी डलर। 2019 डिसेम्बर BBL Australia 60,000 अमेरिकी डलर। 2020 अप्रिल IPL Bharat कम्तीमा 28,000 अमेरिकी डलर यानि कि 20 लाख भारु। 2020 जुलाई the 100 league England 1,29,000 pound यानि कि 1 करोड 43,000 रुपियाँ। सन्दीप लामिछानेले अस्ट्रेलियन क्रिकेट खेलाडी माइकल क्लार्कको सहयोगबाट अन्तर्राष्ट्रिय क्रिकेटको सुरुवात गरेका थिए।